Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech नेपालसँगै अघि बढ्दै।
नमस्कार दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा स्वागत छ। म मातृका सुवेदी। विभिन्न विषयमा आधारित रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिने यस कार्यक्रममा आज म स्थानीय सरकारसँग सम्बन्धित रहेको विषयवस्तुमा आधारित रहेर कुराकानी गर्नेछु र कुराकानीको लागि आज मसँग हुनुहुन्छ भक्तपुर जिल्लामा रहेको मध्यपुर थिमी नगरपालिकाका नगर प्रमुख मदन सुन्दर श्रेष्ठ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद मातृकाजी।
कार्यव्यस्तता ठ्याक्कै कुन पक्ष या विषयमा बढी छ पछिल्लो समय?
अत्यन्तै अलि व्यस्तता बढेकै छ। अहिले चाहिँ सेवाग्राहीहरूको चाप त रहने भयो, विकास निर्माणको अनुगमन अनि लाइन एजेन्सी राष्ट्रिय अन्तर्राष्ट्रिय निकायहरूसँग समन्वय गर्दाखेरि त दिन बितेको पत्तै नहुने रहेछ।
नेपालको सुगम मध्येको एक जिल्ला भक्तपुर र राजधानीबाट नजिकै जोडिएको जिल्ला पनि, त्यसमध्येको पनि सुगम छ नगरपालिका, काम गर्न अलिक सजिलो छ।
सुगम त धेरै सुगम छ। हाम्रो क्षेत्रफलको हिसाबले गर्दाखेरि 11.47 वर्ग किलोमिटर, त्यो भनेको लगभग चाहिँ हामीले 3.5 किलोमिटर वा 3.5 किलोमिटर उत्तर दक्षिण पूर्व पश्चिम कुद्यो भने नगरपालिका
सबै जनताको घर दैलोमा पुग्न तपाईँलाई सहज छ।
सहज छ। एक घन्टा हामीले एक घन्टा मजाले हिँड्ने हो भने धेरै जसो सबै वडाहरू भ्याउन सकिन्छ। एकदमै सुगम त सुगमै भन्नु पर्ला।
भनेपछि अलिकति जनताको गुनासो पनि बढी आउलान्, समस्या थोरै भए पनि मेयर साहबलाई भेट्न सहजता छ भनेपछि त सानो गुनासो पनि लिएर आउँछन् जनताहरू।
सुगम पनि भएको भयो, अलिकति बाटाघाटाहरू पनि अलि व्यवस्थित र सजिलो भएको हुनाले जनता समुदाय त आउने भइहाले। अहिले त एउटा चलन पनि छ, बाटोमा एउटा कुकुर मऱ्यो भने पनि मेयर साहबलाई नै गाली गर्ने अथवा चाहिँ एउटा खाल्डो मात्रै भयो भने मेयरलाई नै भेट्नुपर्ने, त्यस्तो कुराहरू चाहिँ आम रूपमा जस्तै हाम्रोमा नि छ भन्नु पर्ला।
आधा कार्यकाल सकियो, यो आधा कार्यकालमा गर्न चाहेका यहाँले लिनुभएको उद्देश्य कार्ययोजनाहरू कति सम्पन्न भए या कति बाँकी छन्?
आधा कार्यकालमा कामहरूको लागि योजनाहरू जुन बनाएका थियौँ धेरै सम्पन्न त भइसकेका छैन, तर सुरुवात गरेका छौँ। नमुना रूपमा के गर्न खोजेका थियौँ, के गर्न सकिन्छ भने चाहिँ हामीले त्यो नमुना रूपमा चाहिँ पस्केका छौँ। यो धेरै योजनाहरू चाहिँ पाइपलाइनमै छ, तर सुरुवात भएको छ, टुङ्गिन र सम्पन्न हुनहरू चाहिँ बाँकी।
जस्तो अलिक ठुलै अर्थ राख्ने, ठुलै महत्त्व राख्ने ठुला ठुला परियोजना के के छन्?
ठुला ठुला परियोजना भन्नाले हामीले नमुना परियोजनाहरू हामीले गरिरहेछौँ। विशेष गरी हामीले स्वास्थ्यको क्षेत्रमा भयो, फोहोर मैला व्यवस्थापनको क्षेत्रमा भयो, अनि चाहिँ कला संस्कृति संरक्षणमा भयो, भौतिक पूर्वाधार निर्माण गर्दाखेरि सस्टेनेबल डेभलपमेन्ट भन्छौँ नि, एसडिजी गोललाई चाहिँ ध्यानमा राखेर पूर्वाधारहरू विकास गर्ने कुराहरूमा हामी अरू नगरपालिकाभन्दा अलि अगाडि छौँ कि भन्ने चाहिँ हामी दाबी गर्छौँ।
यो समग्र यहाँले भन्नुभएको पोइन्ट वाइजमा क्रमैसँग आउँछु। अब अर्को एउटा पाटो, सोचे अनुरूप काम गर्न नसकिएका अथवा यो टाइमसम्म सक्छु भनेर योजना बुनिएका तर सम्पन्न हुन नसकेका योजनाहरू पनि छन्, कुनै कारणले अथवा बाधा व्यवधान उत्पन्न भएर।
योजनाहरू सुरु त धेरै भएका छन्, सम्पन्न हुन चाहिँ ठुल्ठुला योजनाहरू अलिकति मल्टिइयरमा बहुवर्षीयमा जाने भएपछि ढिला त हुने भइहाल्यो। तर योजनाहरू काम गर्दाखेरि यो खरिद ऐन जुन छ नि, नेपालको खरिद ऐन अलिकति बढी टाइट र अलि बढी अव्यवहारिक भएको कारणले गर्दाखेरि काम हुने महिना भने एक वर्षमा मलाई लाग्छ 5-6 महिना 7 महिना बढी काम हुने, अरू भने चाहिँ फरफरक गर्ने र योजना छनौटमै यीमै बित्ने गरेका छन्।
प्रक्रियागत झन्झट अलिक बढी लामै छ।
धेरै प्रक्रियागत झन्झटहरू काम गर्न खोज्दाखेरि पनि गर्न नमिल्ने धेरै कुराहरू चाहिँ रहेका छन् जस्तो लाग्छ।
प्रक्रियागत झन्झट बाहेक अरू झन्झट छ कि छैन मध्यपुर थिमी नगरपालिकाले काम गर्न नसक्नुको कारणमा?
सक्दै नसक्नुमा त अरू कारण छैन, अलिकति कहीँ बल गर्नुपर्ने, कहिले सहजता भएका छन्, कामै गर्न नसकेको ढिला चाहिँ हुने गरेको छ।
राजनीतिक कारण छ?
निश्चित रूपमा राजनीतिक कारण रहे नै भन्नु पर्ला।
जस्तो यहाँले ल्याउनु भएको कुनै योजना जो त्यहाँको स्थानीय जनतालाई महत्त्वपूर्ण अर्थ राख्छ, प्रभाव पार्न सक्छ, त्यो यहाँको चाहिँ त्यो उद्देश्य छ, तर यहाँको हाइकमान्डले अथवा राजनीतिक शीर्ष नेतृत्वले चाहिँ त्यो काम नगर या गर भन्ने अवस्था छ,
शीर्ष नेतृत्वहरूले त भन्दैन, राजनीतिक रूपमा नेताहरूले त भन्नुहुन्न, राम्रो कामहरू चाहिँ राम्रोको लागि गर्नुपर्छ भन्छन् नै होइन।
अथवा सांसदले?
त्यसमा त्यसो भएको हुनाले राजनीतिक तहबाट दबाबको कारणले गर्दा नहुने र नभएका कुराहरू त छैनन् नै। सही कुरा लागेपछि हामी गरिहाल्छौँ, तर यसमा चाहिँ अलि सबैलाई सम्झाइ बुझाइ गर्दाखेरि सहमति लिँदै गर्दाखेरि अलि ढिलाइ हुने चाहिँ गरेको छ, लम्बीको त्यति चाहिँ बाधा अलिअलि उत्पन्न हुन्छ, त्यसलाई चाहिँ छिचोल्नलाई अलि समय बढी लागेको छ, तर छिचोल्ने चाहिँ गरेका छौँ।
समय लम्बिरहेको छ तर बाधा अडचन उत्पन्न भएको छैन। जनताले त दैनिक जीवन परिवर्तन होस् भन्ने मुख्य अपेक्षा राख्छ। ठुला ठुला परियोजनाले ठुलो महत्त्व त राख्छ, तर आम रूपमा राख्ला, तर जनताको जनजीवनसँग त्यो अलिक पछि अथवा फरक ढङ्गले जोडिन्छ। मध्यपुर थिमी नगरपालिकाका स्थानीय जनताको दैनिकी चुलो चौकासम्म आभास हुने परिवर्तन के के गराउनु भयो?
एकदमै हामी एकदम जनताले चाहिँ अब नेपाली जनता र हाम्रो काठमाडौँ उपत्यकाका जनताले चाहिँ ठुला ठुला कुराहरूको अपेक्षा गर्छ जस्तो लाग्दैन। अपेक्षा त्यो त स्वाभाविक रूपमा हुन्छन् नै भन्नु रहन्छ, तर दैनिक जीवनमा हुनुपर्ने कामहरू चाहिँ बढी खोज्ने रहेछ। त्यसको लागि बाटाहरूमा धुलो उड्ने कुराहरू, यी कुराहरूले चाहिँ उहाँहरूले महत्त्व राख्ने रहेछ। त्यस कारणले हामी सडकहरू पिच गर्ने, महत्त्वपूर्ण सडकहरू पिच गर्नेमा चाहिँ अलिक बढी नै मिहिनेत गरेर लागिरहेछौँ। र मध्यपुर थिमी नगरपालिका अर्को समस्या भनेको हामीले देखिने गरी चेन्ज ल्याउन खोजिराखेर भइराखेको चाहिँ खानेपानीको समस्या। खानेपानीको मुहान मध्यपुर थिमी नगरपालिकामा छ, भक्तपुर नगरपालिकामा जान्छ, काठमाडौँ महानगरमा आउँछ, तर त्यो मध्यपुरकै बासिन्दाहरूलाई चाहिँ पानी खुवाउन सकिरहेको थिएन विगतमा, यताउता जान्छ।
त्यो सिधै यताउता जान्छ तर त्यहाँ छैन।
त्यहाँ वितरण प्रणाली चाहिँ सुधार नभएको कारणले गर्दाखेरि विगतमा धेरै समस्याहरू थिए। हामी आउनुभन्दा अगाडि 3 वर्षदेखि पानी आएन, 6 महिनादेखि पानी आएन भन्ने ठाउँहरूमा चाहिँ हामीले त्यसलाई चाहिँ सहज समाधान गरेका छौँ। यो वर्षसम्म मैले दाबीका साथ भनेको छु, विगतदेखि चाहिँ जहाँ जहाँ घरमा चाहिँ धाराको लाइन जोडिएको छ ती धारा पुगेको घरहरूमा चाहिँ पानी चाहिँ झार्ने गरी अभियानमा छौँ। हामी त्यसमा चाहिँ सफलता नै प्राप्त गरिरहेछौँ। यसमा मलाई लाग्छ लगभग 25 करोड जतिको काम सम्पन्न भएको छ। त्यस आधारमा खानेपानी वितरणमा चाहिँ के सुधार र देखिने गरी सहजताहरू चाहिँ आएको छ।
यहाँले खानेपानीको मुहान मध्यपुर थिमीमा छ तर यताउता गइरहेछ, अरू नगरपालिका महानगरपालिकामा गइरहेछ, त्यहाँको बासिन्दाले नपाउने जुन समस्या छ त्यो निराकरण गर्छु भन्नुभएको छ। मध्यपुर थिमीका नागरिकले शुद्ध सफा स्वच्छ खानेपानी पूर्ण रूपमा कहिलेसम्म पाउँछन्? यहाँको कार्यकालभित्रमा पूर्ण रूपमा त्यो समस्या समाधान हुन्छ?
पूर्ण रूपमा भन्न त गाह्रो हुन्छ होइन, तर पहिला खानेपानीको धाराहरू जोडिसकेकोहरूको लागि सबै खानेपानीको धारामा हामी पानी चाहिँ झार्छौँ भन्ने योजना छन्। अहिले हामीले मध्यपुर थिमी नगरपालिकाले खानेपानीको समस्या समाधान गर्नलाई 20 वर्ष एउटा चाहिँ भिजन राखेर त्यो मास्टर प्लान गुरु योजना तयार गरेका छौँ। त्यो गुरु योजना हाम्रो कार्यकालभित्र सम्पन्न गर्ने गरी कोसिस गरिरहेका छौँ। यदि चाहिँ त्यो पूर्ण रूपमा कार्यान्वयनमा आयो भने 20 वर्षसम्म चाहिँ समस्या हुँदैन भन्ने चाहिँ हामी त्यो ठोकुवाका साथ अगाडि गरिरहेछौँ। यसको कार्यान्वयनको चरणमा छौँ। चरणबद्ध रूपमा जाँदाखेरि अहिले पानी जोडिएका ठाउँहरू, धारा भएको ठाउँमा पानी झार्ने त यो वर्ष भइहाल्यो। अनि अरू चाहिँ जति नै घरधुरी बनाउँछ त्यहाँ चाहिँ खानेपानीको लाइन पुर्याउँछौँ भने हामी त्यो योजनाका साथ लागिरहेछौँ।
स्वास्थ्यको क्षेत्रमा के के योजना ल्याउनु भएको थियो, के के पुरा भए, के के बाँकी छन्?
स्वास्थ्यको क्षेत्रमा त हामी नमुना रूपमा अगाडि बढिरहेछौँ भन्ने लाग्छ। नेपालकै 753वटै स्थानीय सरकारहरूमा हामी फरक छौँ भन्ने लाग्छ। किन भन्दाखेरि नगरपालिका आफ्नै अस्पताल सञ्चालन गरिरहेछौँ। नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल भनेर हामी नामाकरण गरेका छौँ। यसले चाहिँ अब दैनिक बिरामीहरूको सङ्ख्या चाहिँ मलाई लाग्छ सेवाग्राहीको सङ्ख्या 600देखि 800 जनासम्म दैनिक रूपमा आइरहेछ। त्यति स्तरमा हामी सेवा प्रदान गरिरहेछौँ। यसमा पनि अब नेपालभरिको चाहिँ यो स्वास्थ्य बिमाको जुन परियोजना लागू भइरहेछ नि, त्यसमा चाहिँ स्वास्थ्य बिमाको चाहिँ सबैभन्दा बढी स्वास्थ्य बिमाको चाहिँ हामी सुविधा प्रदान गर्ने र स्वास्थ्य बिमाको रकम चाहिँ हामी दाबी गरेर लिनेमा चाहिँ हामी टप 5 भित्र रहेका छौँ, टप 5 भित्र रहेका छौँ। सबैभन्दा बढी दैनिक दाबी गर्नेमा त हामी पहिलो छौँ जस्तो लाग्छ।
उत्कृष्ट 5 स्थानीय तहमध्ये एउटा हुनुहुन्छ।
उत्कृष्ट 5 स्थानीय तह होइन कि उत्कृष्ट सङ्घीय र प्रादेशिक अस्पताल र नगरपालिका अस्पताल 5वटा मेजर हस्पिटल स्वास्थ्य बिमाको सेवा प्रदान गर्ने नेपालभरिको 5वटा ठुला अस्पतालमा चाहिँ हामी पनि पर्छौँ जस्तो लाग्छ।
मुख्य हस्पिटलहरूमा चाहिँ समृद्धिको मुख्य आधार शिक्षा पनि हो, मुख्य आधार नै हो। शिक्षाको क्षेत्रमा नयाँ के योजना ल्याउनु भएको छ? शिक्षाको गुणस्तर भएन, नेपालको शिक्षाको प्रणाली नै फेरिनु पर्यो भन्ने बहस हुन्छन्। अहिले स्थानीय सरकारलाई अधिकार पनि गएको छ। शिक्षामा परिवर्तन ल्याउन के के योजना ल्याउनु भएको छ?
शिक्षामा परिवर्तन त आवश्यक छ नै, तर शिक्षाको लागि सबै अधिकार स्थानीय तहमा स्थानीय सरकारमा गयो भनेर संविधानले भनेको छ, लेखेको छ, तर सङ्घीय सरकारले त्यो दिन चाहिराखेको छैन। हाम्रो चाहिँ के रहेको छ भन्नाले स्थानीय सरकारलाई चाहिँ शिक्षाको जस अबजस दिने हो भने, गुणस्तरको चाहिँ जस अबजस लिने हो भने चाहिँ शिक्षक नियुक्तिदेखि लिएर कुराहरूको लागि शिक्षकहरूको सरुवा बढाउकोसम्म कुराहरूको नगरपालिकालाई अधिकार हुनुपर्छ भने हाम्रो प्रष्ट मान्यता हो, तर त्यसलाई दिइराखेको छैन। अनि चाहिँ कहाँ कहाँको टिचरहरू चाहिँ कुन तरिकाबाट परीक्षा लिएर चाहिँ अनि भनसुनको आधारमा चाहिँ सुगम ठाउँहरूमा पठाउने, अनि त्यसले पढाएका ती टिचरहरूले पढाएका कुराहरूको लागि जस अब जस चाहिँ नगरपालिकाले लिनुपर्ने यो अलिकति विडम्बना भइरहेछ। तर त्यति हुँदाहुँदै पनि हाम्रो नगरपालिकामा हामीले शिक्षाको क्षेत्रमा दुईवटा चाहिँ नमुना काम गरेका छौँ भन्ने लाग्दछ। एउटा कुरा चाहिँ हामीले शिक्षाको कक्षा 8 कक्षाको चाहिँ अहिले परीक्षा चाहिँ नगरपालिकाले लिने गरेर आएको छ। लिने गरेर अहिले नगरपालिकाले जिम्मा लिएर आइसकेपछि हामीले संस्थागत विद्यालय र सामुदायिक विद्यालय, प्राइभेट विद्यालय र सरकारी विद्यालयहरूलाई सबै विद्यार्थीहरूलाई चाहिँ हामीले परीक्षा शुल्क निःशुल्क गरेका छौँ। परीक्षा शुल्क निःशुल्क मात्रै होइन कि हामीले चाहिँ लब्धाङ्क पत्र, मार्कसिट भयो होइन, सर्टिफिकेट, क्यारेक्टर सर्टिफिकेटहरू त्यो पनि चाहिँ हामी निःशुल्क रूपमा दुवै प्रकारको विद्यालयहरूलाई हामीले दिइगरेका छौँ। त्यस आधारमा चाहिँ संस्थागत र सामुदायिक विद्यालयलाई फरक नगरिकन हामी समानान्तर रूपमा लिएर गइराखेका छौँ।
फेरि ती दुई थरी विद्यालयले दिने शिक्षाको गुणस्तरमा पनि त फरक छ नि, त्यसलाई कसरी हल गर्नुहुन्छ?
त्यो फरक नहोस् भने हामी किसिमले त्यो अनुसार कोसिस गरिरहेका छौँ। अतिरिक्त क्रियाकलापहरूमा सहभागी, प्रतियोगिताहरूमा सहभागी कुराहरूमा त त्यो भइहाले। त्यसैले चाहिँ हामी दुईवटा संस्थागत विद्यालय, सामुदायिक विद्यालयहरूलाई चाहिँ अन्तर सहकार्यलाई सहकार्य गर्नका लागि बाध्यात्मक रूपमा हामी त्यो स्थिति पनि सिर्जना गर्न गइराखेका छौँ। सरकारी विद्यालयहरूको गुणस्तर सुधार्नको लागि संस्थागत विद्यालयहरू, प्राइभेट स्कुलले विद्यालयहरूले लगानी गर्नुपर्छ भन्ने चाहिँ हाम्रो प्रष्ट मान्यताका साथ हामीले त्यो अनुसार गरे पनि राखेका छौँ। त्यसको लागि उदाहरणको लागि हामीले लगभग 8 जना चाहिँ हामी नगर शिक्षा निरीक्षक भनेर हामी खटाइरहेछौँ। त्यसको लागि प्रक्रियामा रहेको छ। तर त्यसको लागि नगर शिक्षा निरीक्षकहरू नगरपालिकाको प्रतिनिधित्व गर्दै सामुदायिक विद्यालयहरू, सरकारी विद्यालयहरूमा खट्छन्। तर त्यसको तलब चाहिँ नगरपालिकाले दिनु पर्दैन, ती सामुदायिक विद्यालयले दिनु पर्दैन। त्यसको खर्च बेहोर्ने कुराहरू चाहिँ संस्थागत विद्यालय, प्राइभेट स्कुलहरूले बेहोरिरहेछन्। यसरी चाहिँ हामी अलिकति नयाँ रूपमा हामी अगाडि बढिरहेछौँ।
पाठ्यक्रम पनि परिवर्तन गर्न सक्ने अधिकार पनि छ, जस्तो आफ्नो समुदायलाई चाहिने अथवा नगरपालिकाले सोचेअनुसार गुणस्तरीय पाठ्यक्रम पनि लागू गर्न सक्ने बनिएको छ नि, त्यसको लागि पनि केही योजना छन्?
यसको लागि अब पाठ्यक्रम भनेको अब कि नेसनल पाठ्यक्रम, राष्ट्रिय पाठ्यक्रमको रूपमा त सङ्घीय सरकारले त्यही आएको गरिरहेछौँ। तर हामीले फरक रूपमा चाहिँ स्थानीय पाठ्यक्रम एउटा चाहिँ बनाएका छौँ। मध्यपुर म्हसीका भनेर हामी मध्यपुर परिचय भनेर हामीले राखेका छौँ। यसलाई चाहिँ 6 कक्षामा चाहिँ हामीले पठन पाठन गरिरहेछौँ। अब 7-8 मा पनि हामी बढोत्तरी गर्दै लिएर गएका छौँ। यसको आधारमा चाहिँ स्थानीय रूपमा रहनसहन र त्यसको संस्कृति, कला संस्कृति, रीतिरिवाज, परम्परा, जात्रा पर्व यसको बारेमा चाहिँ अध्ययन अध्यापन हामी गरिरहेछौँ, जुन रूप चाहिँ हामीले नमुना रूपमा अगाडि बढिरहेछ।
लामो समयदेखि कर्मचारी तन्त्रले कर्मचारीको चाहिँ सिधा भन्दाखेरि एकल चाहिँ हुन्छ नि दबदबामा रहेको मुलुक झन्डै झन्डै 2 दशकपछि स्थानीय तहको निर्वाचन भयो, यहाँहरू जनप्रतिनिधि भएर आउनुभयो। कर्मचारीसँगको सम्बन्ध कतिको सुमधुर छ या खटपट छ?
कर्मचारीहरूको सम्बन्ध भनेको सुमधुर र सामान्य नै रहने गर्दछन् भन्ने मलाई लाग्दछ। अब कर्मचारीहरूले राजनीतिक नेतृत्व आइसकेपछि, जनप्रतिनिधि आइसकेपछि जनप्रतिनिधिका नीति निर्णयहरूलाई चाहिँ संविधान सम्मत रूपमा कार्यान्वयन गर्ने मात्रै हो भन्ने मलाई लाग्छ। योभन्दा बाहेक अब राजनीतिक मुद्दामा हात हाल्ने, पहिला जस्तै मेयरकै अधिकार प्रयोग गरेर आएका केही बानी बिग्रेका प्रशासकीय प्रमुखहरूले चाहिँ फेरि त्यही दोहोऱ्याउन खोज्दाखेरि खटपट हुने र घोक्र्याउनु पर्ने अथवा निकाल्नु पर्ने स्थिति चाहिँ रहेको छ नै। अन्त अधिकांशमा अब त्यो चाहिँ बिस्तारै हट्दै गएको छ भन्ने लाग्छ। विगतमा भर्खरै मेयर
यहाँले पनि त्यस्तो भोग्नु पर्यो यहाँको कार्यकालमा?
निश्चित रूपमा मैले भोग्नु परेका छन्। तर भोग्नु पर्दाखेरि हामी यसहरूलाई चाहिँ हामी तुरन्तै चाहिँ यसलाई चाहिँ निराकरण गर्ने गरी जानुपर्ने र पठाउने स्थिति चाहिँ हामीले गरिरहेछौँ। किन भन्दाखेरि प्रशासनिक प्रमुख विगतमा कार्यकारी अधिकृत भन्थे, एक्जिक्युटिभ पावर कार्यकारी अधिकार हुन्थे। अहिले त जनप्रतिनिधि आइसकेपछि नामै प्रमुख प्रशासकीय अधिकृत भएको छ। प्रशासन सञ्चालनले प्रमुख रूपमा चाहिँ प्रशासकीय अधिकृत रूपमा काम गर्ने हो। त्योभन्दा दायाँ बायाँ गर्न खोज्यो भने चाहिँ हामी नियन्त्रण गर्छौँ र नियन्त्रण गर्दाखेरि नै अलिकति मानेन भने चाहिँ हामी परिवर्तन गर्छौँ।
भनेपछि अहिले सहज छ काम गर्न त्यसो भए कर्मचारीको सँगको सम्बन्धको हिसाबले पनि यहाँको नगरपालिकामा?
यसलाई चाहिँ हामी अगाडि बढिरहेछौँ। सहज छ। यसको लागि चाहिँ नगरपालिकाको नेतृत्व नगर प्रमुख र जनप्रतिनिधिले गर्नुपर्छ राजनीतिक रूपमा। त्यसलाई चाहिँ कार्यान्वयन गराउने तहमा चाहिँ प्रशासकीय प्रमुखहरूले चाहिँ सहयोग गर्ने गरेका छन्। सहयोग चाहिँ हामी लिइराखेका छौँ भन्नु पर्ला।
यहाँलाई म एकैछिन रोक्न चाहन्छु, हामी छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउँछौँ। दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा हामी लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि अरू महत्त्वपूर्ण विषयहरू बाँकी नै छन्, हेर्दै रहनुहोला। यो छोटो ब्रेकपछि कार्यक्रममा फेरि पनि स्वागत छ। भनेपछि यहाँले भन्नुभए अनुसार नगरपालिकाको अवस्था हेर्दा, यहाँले भन्नुभएको सबै कुरा केलाउँदाखेरि चाहिँ मध्यपुर थिमी नगरपालिकाका स्थानीय जनताले यहाँलाई दिनुभएको, मदन सुन्दर श्रेष्ठलाई दिएको भोट खेर गएन भनेर ढुक्क छन् जनताहरू।
मलाई लाग्छ जनता ढुक्क हुनुपर्ने हो भन्ने लाग्छ। उहाँहरूको भावना अनुसार नै हामी काम गर्ने कोसिस गरिराखेका छौँ।
कानुनको पाटो, सङ्घीयताले कानुनको पाटोलाई झन्झटिलो बनायो भन्ने विश्लेषण पनि हुन्छन्, त्यो देखियो पनि। स्थानीय तहमा बन्नुपर्ने कानुन सम्पूर्ण स्थानीय तहले बनाइसकेका छैनन्। यहाँको नगरपालिकाको अवस्था के छ? कति कानुन बने, बनेका भए के के बने, कति प्रभावशाली कानुनहरू बने?
कानुनहरू बनाउने अधिकार स्थानीय सरकारलाई थोरै मात्रामा रहेको छ। धेरै त अब संयुक्त अधिकार, एकल अधिकार त थोरै दिएको छ, 22वटा मात्रै छन्।
अनि अरू त प्रदेश र सङ्घीय कानुन अन्तर्गत रहने भनेर भनेका छौँ। यी कुराहरूमा रहँदाखेरि शिक्षा र स्वास्थ्यको चाहिँ हामीले स्थानीय कानुनी ऐनै बनाएका छौँ। त्यो पूर्ण रूपमा तयार भइसकेको छ।
पूर्ण रूपमा तयार भइसक्यो।
तयार भएर हामी कार्यान्वयनको चरणमा गइराखेका छौँ। तर यति हुँदाहुँदै पनि यो प्रादेशिक यो सहकारीको ऐन त प्रदेश सरकारले बनाउनु पर्ने भनेको छ। प्रदेश सरकारले अहिलेसम्म नै कानुन बनाउन त सकेका छैन जस्तो लाग्छ। अहिले सङ्घीय सरकारको अलिकति छ, त्यसको फ्रेमवर्कमा भित्र रहेर हामीले चाहिँ आफ्नै सहकारी ऐन बनाएको छौँ। अनि शिक्षा ऐन पनि हामी त्यही अनुसार चाहिँ बनाएको छौँ।
अरू बाँकी कानुनहरू
बाँकी कानुनहरूमा हामी ऐनै भनेर बनाएनौँ। अरू त कार्यविधिहरू हाम्रो आवश्यकता अनुसार चाहिँ हामी सार्वजनिक जग्गा संरक्षण कार्यविधिहरू भयो। अनि अहिले चाहिँ महिला बालबालिका तथा धेरै 8वटा निकायहरू चाहिँ हस्तान्तरण भएर आएको छन्। ती सङ्घ संस्थाहरूलाई, लाइन एजेन्सीहरूलाई सञ्चालनको लागि कार्यविधिहरू बनाएर गएका छौँ। विशेष गरी अहिले दैनिक रूपमा प्रयोग भइराखेको भनेर अपाङ्गता क्षेत्रको लागि हामीले सिफारिस गर्ने, अनि यो स्वास्थ्यको चाहिँ यो सिफारिस गर्ने, यो चाहिँ दीर्घरोगको यी कुराहरूको लागि कार्यविधि बनाएर अत्यन्तै सहजतापूर्वक गइरहेछौँ। विगतमा चाहिँ त्यो एक हप्ता कुर्नु पर्थ्यो भने अहिले चाहिँ एक घन्टा पनि कुर्न नपर्ने गरी त्यो कार्यविधि बनाएर हामी सेवा प्रवाह चाहिँ गरिरहेछौँ।
आवश्यकीय सम्पूर्ण कार्यविधि तयार भए कि अब अझै अपूर्ण छन्?
आवश्यक कार्यविधिहरू भने सम्पूर्ण हामीलाई चाहिने कार्यविधिहरू हामीले बनाएका छौँ भन्ने लाग्छ।
मध्यपुर नगरपालिकालाई चाहिने
जुन अनुसार चाहिँ अब काम गर्नलाई अप्ठ्यारो हुन्छ तुरन्तै कार्यविधि बनाएर पास गरेर हामी लागू गरिहाल्छौँ। त्यसैले चाहिँ कानुन अभावमा चाहिँ कुनै पनि कामहरू रोकिराख्नु पर्ने र ढिला हुने काम चाहिँ हामीले त्यो गर्न दिएका छैनौँ।
नेपाल कला र संस्कृतिको धनी देश आफैमा विश्वमा परिचित पनि छ। त्यसमध्येको भक्तपुर विचट्टै पृथक र विविधतायुक्त संस्कृति, कला, परम्परा, रीतिरिवाजको हिसाबले निकै धनी जिल्ला र मध्यपुर नगरपालिका त्यही जिल्लाको एउटा नगरपालिका। कला संस्कृतिको संरक्षण सम्वर्धन हुन छोड्यो, हामी नेपालीले परम्परा भुल्दै गयौँ भनिन्छ। यहाँले यहाँको कार्यकालमा कला संस्कृतिको सम्वर्धन गर्न, संरक्षण गर्न, प्रवर्धन गर्न के के योजना ल्याउनु भएको छ?
हामीले अब मध्यपुर थिमी नगरपालिका कला र संस्कृति संरक्षणमा पनि अग्रणी रहेको छ भन्ने चाहिँ जनताले महसुस गरेका छन्। यसको लागि हामीले मठ मन्दिरहरू, कलात्मक मठ मन्दिरहरू, दरबारहरू, पाटी पौवाहरू निर्माणको लागि यो त एकदमै द्रुत गतिमा अगाडि बढिरहेको छ, यो आफ्नै साधन स्रोतहरूमा। यसको लागि अनि पानी पँडेराहरू, पोखरीहरूको संरक्षण भयो, यी कुराहरूमा हामी एकदमै अगाडि बढिरहेछौँ। अनि चाहिँ मूर्त कलाहरूको यो भयो भने अमूर्त कलाहरूको संरक्षणमा पनि हामी लगभग चाहिँ 45बाट हुन नसकेका नाचहरू, 17 वर्षबाट लोप हुन गइराखेका धेरैवटा चाहिँ हामीले चाहिँ नाच बाजागाजाहरू हामीले संरक्षण गरेका छौँ। यसमा पनि फरक रूपमा हामीले मध्यपुर थिमी नगरपालिकाको एउटा सांस्कृतिक गुरु योजना नै बनाएका छौँ। त्यो गुरु योजना बनाएर के कति हामीले चाहिँ अभिलेखीकरण गरिरहेछौँ। मूर्त र अमूर्त कलाहरूलाई चाहिँ संरक्षण गर्नलाई चाहिँ हामी अत्यन्तै गम्भीरतापूर्वक र धेरै बजेट खर्च गरेर हामी लागिरहेछौँ।
यो विषय त मुख्य रूपमा पर्यटनसँग पनि जोडिन्छ। हामी पर्यटन वर्ष, भ्रमण वर्ष 2020 को सङ्घारमा छौँ। नेपाल भ्रमण वर्ष 2020लाई आधार बनाएर अथवा टार्गेट गरेर चाहिँ मध्यपुर थिमी नगरपालिकाले के के योजना ल्याएको छ त?
नेपाल भ्रमण वर्ष 2020लाई टार्गेट गरेर हामी मध्यपुर महोत्सव मनाउने भनेर नीतिगत रूपमा हामी नगरसभाबाट पास गरेका छौँ। त्यसलाई चाहिँ हामीले बजेट पनि विनियोजन गरेका छौँ।
कहिले हुँदैछ?
मलाई लाग्छ अर्को हामी अर्को वर्षको नोभेम्बरसम्ममा 2020 को नोभेम्बरसम्ममा हामी त्यो नेपाल भ्रमण वर्षको मध्यपुर महोत्सव गर्छौँ होला। त्यो मध्यपुर महोत्सव गर्नको लागि हामीले मूर्त अमूर्त कलाहरूको लागि जुन संरक्षण गर्नुपर्ने ती कामहरू गरिरहेका छौँ। त्यसको पूर्वाधारहरू बनाउनु पर्ने कुराहरूले चाहिँ पूर्वाधारहरू चाहिँ हामी बनाउँदै अगाडि बढिरहेछौँ। यसमा चाहिँ नेपालभरिमै एउटा चाहिँ उत्कृष्ट हुने गरी चाहिँ हामी एउटा महोत्सव आयोजना गर्ने तयारी गरिरहेछौँ।
देशभरबाट चाहिँ सहर केन्द्रित भएर जनताहरू काठमाडौँ भित्रिने, उपत्यका भित्रिने चाहिँ चलन झन्झन बढिरहेको छ। भक्तपुर त झनै नयाँ बस्ती, एउटा चाहिँ मान्छेहरूको चाप बढ्दै गरेको एउटा स्थान। मध्यपुर थिमी नगरपालिकामा पनि नयाँ बस्ती धेरै बढिरहेको छ। अव्यवस्थित सहरीकरण भयो भन्ने पनि सुनिन्छ। व्यवस्थित सहरीकरणको लागि पनि योजना ल्याउनु भएको छ?
एकदमै हामी मध्यपुर थिमी नगरपालिका अहिले चाहिँ हाम्रो बसाइँ सराईको लागि काठमाडौँ पछि चाहिँ अलिकति बढी चाप भएको नगरपालिका हामी नै जस्तो लाग्छ। किन भन्दाखेरि महानगरसँग जोडिएको भयौँ, भक्तपुर र अरू नयाँ नगरपालिकाहरू अलिक टाढा महसुस गरिने रहेछ। यस आधारमा अत्यन्तै तीव्र सहरीकरण भइराखेको छ। त्यसो भएको हुनाले हामीले हाम्रो योजना नै छ कि परम्परा कोर एरियाहरूलाई चाहिँ परम्परागत रूपमै संरक्षण गर्ने भन्ने हामी त्यो नीतिगत रूपमा लागिरहेछौँ। नयाँ बन्ने सहरहरू बस्तीहरूलाई चाहिँ हामी व्यवस्थित रूपमा अगाडि बढाउँछौँ भनेका छौँ। यस आधारमा मध्यपुर थिमी नगरपालिकामा एउटा यस्तो नगरपालिका जसले चाहिँ धेरैवटा ल्यान्ड पुलिङ प्रोजेक्टहरू जग्गा एकीकरण आयोजना सञ्चालन गरिरहेका छौँ। कुमेरोटार जग्गा एकीकरण आयोजना, सिन्तीतार जग्गा एकीकरण आयोजना, दिव्येश्वरी जग्गा एकीकरण आयोजना, तिनवटा त विगतमा सञ्चालन भइराखेकै थिए। अहिले चाहिँ हामीले 5वटा आयोजना फेरि सुरु गर्न गइराखेका छौँ। यो भनेको चाहिँ हामीले यो मनहरा जग्गा एकीकरण, मनहराको लागि मनहरा निलबारे जग्गा एकीकरण आयोजना भयो। यो हाम्रो लोकन्थली कौशलधार दिव्येश्वरीको नयाँ बस्तीहरूलाई चाहिँ व्यवस्थित गर्नलाई हामी कालाडोल बुढाथोकी जग्गा एकीकरण आयोजना भनेका छौँ। अनि चाहिँ हाम्रो राधे राधेको एउटा खण्ड चाहिँ त्यहाँ अव्यवस्थित हुन लागेको छ, त्यसलाई पनि हामी ल्यान्ड पुलिङ गर्ने भनेका छौँ भन्ने। अनि अरू हाम्रो चाहिँ कुण्डोल गाखुलाई पनि क्षेत्रलाई पनि ल्यान्ड पुलिङ गर्ने गरेर हामी यो अनुसार चाहिँ 5वटा थप जग्गा एकीकरण आयोजना नगरपालिका आफैले सञ्चालन गर्ने गरी अगाडि गइरहेछौँ। यसमा चाहिँ उपत्यका विकास प्राधिकरण या अरू नगर विकासहरू चाहिँ हामी इन्भल्भ गराउँदैनौँ। यो अनुसार चाहिँ हामी योजनाबद्ध रूपमा नयाँ बस्तीहरू नयाँ बस्ती चाहिँ बसाउनुपर्छ भनेर हामी त्यो अनुसार योजनाबद्ध रूपमा लागिरहेछौँ।
त्यो त भयो नयाँ सहरीकरण, व्यवस्थित सहरीकरणको योजना। अहिले भइरहेको सहर त्यहाँबाट त्यहाँ व्यवस्थापन गर्नुपर्ने ढलको कुरा, व्यवस्थापन गर्नुपर्ने फोहोरको कुरा, त्यसको लागि के के गर्नुभएको छ फोहोर व्यवस्थापन?
यसको लागि हामी ढलहरू व्यवस्थापन गर्ने बाटोघाटोको लागि हामीले चाहिँ एउटा एकीकृत ढलको गुरु योजना नै बनाएर लागेका छौँ। जहाँ मन लाग्यो विगतमा जस्तै चाहिँ पछि देखा जाएगा भनेर त्यो 1 फिटको ढल राख्ने, 18 इन्चको ढल राख्ने कुराहरूलाई पूर्ण रूपमा हामीले त्यो रोकेका छौँ। त्यसैले चाहिँ भविष्यसम्म हुने गरी अब 5 फिटको ढलहरू 3 फिटभन्दा कम्तीको ढल नगरपालिका नहाल्ने गरी हामी त्यसलाई चाहिँ योजनाबद्ध रूपमा लागिरहेका छौँ। अब त्यो सहरीकरणको बाई प्रडक्टको रूपमा आइराखेको भनेर फोहोरको समस्याहरू भइरहेछ। त्यसलाई चाहिँ फोहोर व्यवस्थापनमा पनि मध्यपुर थिमी नगरपालिका नमुना रूपमा अगाडि बढिरहेछ। हामीले एउटा पाइलट प्रोजेक्ट भनेर चाहिँ एउटा नमुना रूपमा हामीले गरेका छौँ। जापानको चाहिँ तोबा सहरसँग चाहिँ हाम्रो भगिनी सम्बन्ध छ, त्यहाँबाट प्रविधि ल्याएर हाम्रो कोर एरियाको एउटा 4 नम्बर वडाको चाहिँ फोहोर व्यवस्थापन गरिरहेछौँ। कुहिने फोहोरहरूलाई चाहिँ घर घरबाट हामीले सङ्कलन गरेर ल्याएर यसलाई चाहिँ हामी तोकोजाइको मेथड भन्छौँ। यसले गर्दाखेरि कम्पोस्ट मल बनाइरहेछौँ। यो कम्पोस्ट मल उत्पादन पनि भइरहेछ। कम्पोस्ट मलको चाहिँ अत्यन्तै राम्रो परिणाम आइरहेछ। फोहोर व्यवस्थापन पनि एक थोपा गन्ध नआउने गरेर चाहिँ फोहोर व्यवस्थापन गरिरहेछौँ। यो एउटा नमुना रूपमा चाहिँ हाम्रो कम्पोस्टिङको चाहिँ सफलतापूर्वक अगाडि बढिरहेको छ भने अहिले चाहिँ रिसेन्टली नै हामीले चाहिँ एउटा यो ओखर पोखराको डम्पिङ साइट जुन सिसदोलको फोहोर मैलाको चाहिँ अव्यवस्थापन छैन, त्यो व्यवस्थापन होइन कि म अव्यवस्थापन भन्छु। त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ फोहोर मैलामा एउटा नेगेटिभ इम्प्याक्ट गइरहेछ। फोहोर भन्ने बित्तिकै चाहिँ यो गन्ध आउने र अव्यवस्थित भएको छ भने यसलाई चिर्नको लागि हामीले जापानकै एउटा फुकुओका सहरको चाहिँ एउटा मेथड टेक्नोलोजीलाई हामीले भित्राउन खोजिरहेछौँ। नेपालमा नै पहिलो चाहिँ नमुना रूपमा पाइलोटिङ प्रोजेक्टलाई हामी काम गरिरहेछौँ। हिजो मात्रै हामीले सहमति सम्झौता गरेका छौँ। अब त्यसलाई पब्लिकहरूको चाहिँ अलिकति चाहिँ असहमति र असन्तुष्टि रहेकोलाई उहाँहरूलाई काउन्सिलिङ गरेर यो चाहिँ हामीले निलबाराको खोजहरूमा एउटा चाहिँ पाइलट प्रोजेक्टको रूपमा लागू गर्ने भने त्यसरी गरिरहेछौँ। फोहोर मैला व्यवस्थापन पनि हामी अलिकति योजनाबद्ध रूपमा मेहनत गरेर लागिरहेछौँ।
हामी अन्त्यमा छौँ। अन्त्यमा मध्यपुर थिमी नगरपालिकाका स्थानीय नगरवासीहरूलाई यहाँको तर्फबाट आगामी कार्यकालको प्रतिबद्धता या अपिल केही छ भने भन्न सक्नुहुन्छ।
मध्यपुर थिमी नगरपालिकाको जनसमुदायले म एउटा चाहिँ भन्दै आइरहेको प्रतिबद्धताको रूपमा तपाईँहरूले जुन उत्साहका साथ निर्वाचित, जुन सोचका साथ निर्वाचित गरेर पठाउनु भएको छ त्यसमा चाहिँ म कुनै ह्रास आउन दिन्न। तपाईँहरूको चाहिँ जुन उच्च मनोबल थियो त्यसलाई चाहिँ म गिर्न दिने छैन भनेर भनेका छौँ। तपाईँहरूको नगर प्रमुखको रूपमा मैले भन्नुपर्दाखेरि अहिलेसम्म गरिराखेको एक पैसा पनि कसैको भ्रष्टाचार गर्दिनँ, एक पैसा अनियमित गर्दिनँ, अन्य अनावश्यक कुरामा कसैसँग एक इन्च झुक्दिनँ भन्ने कुराहरू यो प्रतिबद्धता सम्म चाहिँ गरिरहेछौँ। आगामी दिनहरूमा पनि निष्कलङ्क रूपमा र आर्थिक रूपमा चाहिँ हामी पूर्ण पारदर्शीका साथ हामी अगाडि बढ्नेछौँ भनेर म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम द कनेक्सनको आजको अङ्कबाट बिदा लिने बेला भएको छ। हवस् त हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।